एन्फा कम्प्लेक्समा सम्पन्न खेलको पहिलो हाफमै नेपालले 2-1 को अग्रता लिएको थियो। 2 मिनटको अन्तरमा नेपालका लागि समीर तामाङ र निराजन धामीले गोल गरेका थिए। पहिलो हाफको अन्त्यतिर बङ्गलादेशले पेनाल्टीमा गोल गर्दै खेलमा फर्कने संकेत दियो। खेलको 17 मिनटमा समीरले नेपाललाई अग्रता दिलाएका थिए। बङ्गलादेशका गोलरक्षक मेहेदी हसन सबरनले आफ्नो हाफको मध्यभागमा समीर तामाङको दबावमा बल फुस्काए। समीरले त्यसपछि बल अघि बढाउँदै खाली पोस्टमा गोल गरे। त्यसको 2 मिनटपछि नै अविनाश स्याङतानले दायाँ विङबाट दिएको क्रसलाई निराजन धामीले पहिलो टचमै गोल गरे। 43औं मिनटमा बङ्गलादेशका लागि मिराजुल इस्लामले पेनाल्टीमा गोल गरे। राम थापाले पेनाल्टी क्षेत्रभित्र मिराजुललाई लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए। दोस्रो हाफमा दुवै टोलीले पाएको अवसर सदुपयोग गर्न सकेनन्। बङ्गलादेशले तुलनात्मक रूपमा बढी अवसर सिर्जना गरेको थियो। इन्जुरी समयको अन्त्य मिनटमा गोलरक्षक जियारत शेखले फ्रीकिकमा आएको हेडरमा शानदार बचाउ गर्दै नेपालको जित पक्का गरे। यससँगै नेपालको 2 खेलमा 6 अङ्क भएको छ। यसअघि नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 1-0 गोलले हराएको थियो। यस्तै बङ्गलादेश 3 अङ्कका साथ उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। श्रीलङ्का भने अङ्कविहीन रहँदै बाहिरिएको छ। समूह बीमा भारत र भुटानको समान 3-3 अङ्क छ। भारतले शुक्रबार समूहको अन्तिम खेलमा मल्दिभ्सको सामना गर्नेछ। त्यस खेलपछि मात्र सेमिफाइनल समीकरण पूरा हुनेछ। सेमिफाइनलका खेल आइतबार र सोमबार हुनेछ भने फाइनल खेल बुधबार हुनेछ।